जेनजीले चुनाव नगराउने कुरा गरिरहेको छ, तर सरकारले चुनाव गराउने कुरा गरिराखेको छ। हामीले त बुझ्ने भनेको के हो त? तपाईँ हामी सर्वसाधारण जनताले बुझ्ने चाहिँ
तपाईँहरू विद्यार्थी हुनुहुन्छ, के गर्दा उचित छ त तपाईँ भन्नु त?
त्यो त अब यस्तो हो, समय कस्तो कालखण्ड आइदिन्छ भन्ने कुरा होइन। चुनाव होस् पनि चाहदिन, नहोस् पनि चाहदिन, तर हामी के कुरा चाहिँ चाहन्छौँ भने चुनाव भएर नयाँ सरकार आए पनि नभएर यही सरकार रहे पनि स्थायी सरकार होस्, कमसेकम एउटाको 5 वर्ष सरकार होस्, केही नभए पनि 4 वर्ष सरकार होस्। यो सरकारले आफ्ना योजना, आफ्ना नियम, आफ्ना कानुन जे पनि छन् तिनीहरूलाई आफूले सोचेको हुन्छ नि त केही न केही त होइन र, केही न केही संरचना त सोचेको हुन्छ, केही न केही म यस्तो गर्छु भन्ने त हुन्छ एउटा दायित्वमा बस्ने मान्छेलाई। भनेपछि त्यो 4 वर्ष 5 वर्षको कालखण्डमा चाहिँ उसले आफ्ना कामहरू सल्टाउन सकोस्, गर्न सकोस्। जसरी हामीले यो एक दशकदेखि देखिरहेका अनुहार देखेका छौँ, ती अनुहारहरू अहिले देख्न पाइएको छैन। त्यो भने साह्रै खुसीको कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली।
चुनाव भएपछि त्यो अनुहार फेरि आउने सम्भावना छ नि त्यसमा।
त्यो अनुहार आउँदै गर्दा पनि जेनजीले एउटा तहलका के कुरा मचाइदिएको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई के पाठ सिकाइदिएको छ भन्दा तपाईँहरू भ्रष्टाचार मुक्त भएर आउनुहोस् होइन, पर्यावरण युक्त समाज लिएर आउनुहोस् र इमान्दार र नैतिकवान भएर आउनुहोस्। देखियो नि त, सबैको छरपष्ट देखियो नि त हामीले होइन। भलै जोसुकै मैले भनिरहँदा पार्टीका हाम्रा साथीहरूलाई चित्त नबुझ्न सक्छ, तर मैले भनिरहँदा उहाँहरूको देखियो नि त त्यो कुरा होइन। एक दिन अगाडि मात्रै इन्टरभ्यूमा के बोल्नु भएको थियो उहाँहरूले, एक दिन पछाडि उहाँहरूको के देखियो भन्ने कुरा त तपाईँ हामी सबैलाई छर्लङ्ग छ। यो त कसैले छोपेर छोपिने कुरा त होइन, होइन, लुकाएर लुक्ने कुरा पनि होइन। सो उहाँहरू भोलि चुनावमा आउनुभयो भने पनि म यति कुरा चाहिँ निर्धक्क के छ मलाई चाहिँ भन्यो भने यति कुरा चाहिँ ख्याल गर्नुभयो होला, उहाँसँग थोरै पनि अलिकति लाज शरम छ र मैले अलिकति नराम्रो गराएर छु भन्ने छ भने उहाँहरू थोरै भए पनि सुध्रेर आउनुहुन्छ जस्तो लाग्छ।
तपाईँहरू अब यो सरकारसँगै मिलेर अघि बढ्नुहुन्छ कि जेनजीकै सरकारबाट तपाईँहरू अघि बढ्नुहुन्छ? ठ्याक्कै खुलासा पारिदिनु त।
हामी सरकारमा पनि छैनौँ, हामी जेनजीको आन्दोलनमा पनि अग्रसर छैनौँ। हामी विद्यार्थी परिषद, हामी यो कुरामा चाहिँ अग्रसर छौँ कि असल व्यक्ति, असल नागरिक, नैतिकवान, चरित्रवान, सकारात्मक ऊर्जाले अगाडि बढेको नागरिक हुनुपर्छ भन्ने हिसाबमा छौँ। भनिसकेपछि हामीलाई चाहिँ व्यक्ति निर्माणकै काममा छौँ हामी। भोलि जोसुकै व्यक्ति आओस् त्यो चाहिँ इमान्दार, असल, कर्मनिष्ठ, दायित्वबोध, जिम्मेवारी बोध भएर आओस् भन्ने मात्रै छ हाम्रो चाहिँ मनसाय। त्यही भएर सरकारले जुन निर्णय लिन्छ, चुनाव हुने नहुने जुनसुकै निर्णय लिन्छ, हामी त्यसमा चाहिँ हाम्रो भूमिका के त, जनताको भूमिका चुनाव हुँदै गर्दा कुन मान्छेलाई भोट दिने त, पार्टीलाई दिने कि होइन, कोही देखिएको एकदमै भाइरल अनुहारलाई दिने हो कि साँच्चीकै राम्रो व्यक्तिलाई दिने हो त? यो विषयमा पनि विद्यार्थी परिषदले निर्वाचनमा पनि कस्तो व्यक्तिलाई भोट दिने होइन, फलानलाई दिनु कहिले पनि भन्दैन, तर कस्तो व्यक्तिलाई भोट दिने, तपाईँले व्यक्ति चुन्दाखेरि कसरी चुन्ने अथवा भोट कसरी दिने भन्ने कुराहरू सदैव स्वयंसेवकका रूपमा सिकाइरहने गरेको छ। सो हाम्रो जिम्मेवारी त्यही नै रहन्छ। बाँकी सरकारले जे गर्छ हामी त्यसलाई राम्रो गर्दाखेरि सम्मान गर्छौँ, स्वागत गर्छौँ, अभिनन्दनका रूपमा लिन्छौँ, नराम्रो गर्दाखेरि हामी घचघचाइरहन्छौँ, त्यो हाम्रो भूमिका नै हो।
अहिले के छ अब अहिलेको सरकारसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न तपाईँहरू भनिदिनु त?
अहिलेको सरकारसँग हेर्दै जाउँ, उहाँहरूले कति नै दिन बस्नु भएको छ र होइन। अब अलि अगाडिदेखि हेर्दै जाने हो भने त हामी त के थियो त भन्दाखेरि एकदमै पितृसत्तात्मक समाजमा हुर्किरहेको, पितृसत्तात्मक समाजले घेरिरहेको पुस्तामा हामीले बिचमा एउटा राष्ट्रपति पाएका थियौँ, महिला राष्ट्रपति। सो अहिले चाहिँ हामीले पूर्व महिला प्रधान न्यायाधीशलाई नै अहिले हामीले महिला प्रधानमन्त्रीका रूपमा पाएका छौँ। सत्ता मात्रै ढलेको छैन, यो राजनीतिक सत्ता मात्रै होइन, पितृसत्ता पनि ढलेको छ। सो यसका लागि हामी खुसी थियौँ, खुसी छौँ र उहाँहरूलाई यति मात्रै छ कि हाम्रो मनसाय यति मात्रै बाँकी छ कि जति पनि अहिले भ्रष्टाचार, दुर्व्यवहार भइरहेका केसहरू छन्, यो सबै कुराहरू चाहिँ सल्टियोस्, निस्कियोस्, सबैका फाइलहरू निस्किउन् र भ्रष्टाचार रहित हामीले समाज बनाउनुपर्छ र उहाँहरूलाई कठोर कारबाही हुनुपर्छ भन्ने मात्रै हो हाम्रो मन।